प्रस्तुत छ 2077 साल श्रावण महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन माता लक्ष्मीको कृपा सबैमा रहोस् र भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, आफ्ना इष्ट देवदेवताको कृपा रहोस्, सबैको आजको दिन राम्रो रहोस् र सबैको घरमा सुख शान्ति समृद्धिले वास गरोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ र राम्रो लागे लाइक पनि गर्न नछुटाउनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै आउने घन्टीको चिन्हमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 23 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 7 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागाहा चतुर्थी तिथि आज मध्यरात्रिको 12:25 त्यस पछाडि पञ्चमी। पूर्व भाद्रपदा नक्षत्र आज अपराह्नको 1:14 त्यस पछाडि उत्तर भाद्रपदा अतिगण्ड योग आज बिहानको 6:09, त्यस पछाडि सुकर्मा योग। सुरुमा भवकरण आज पूर्वाह्नको 11:34, त्यस पछाडि बालवकरण मध्यरात्रिको 12:25, अन्तिममा कौलवकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा प्रातः 6:41, त्यस पछाडि मीन राशिमा सूर्य, कर्कट राशिमा बृहस्पति, धनु राशिमा आनन्दादि योगमा ध्वंस योग। चन्द्रमाको दिशा बिहानको 6:41 पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:41 कालो, त्यस पछाडि पहेँलो रहनेछ। बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज प्रातः 6:41 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:31 र सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:31 देखि दिउँसोको 12:10 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:29 देखि बेलुकाको 5:09 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोषान्तिका लागि थोरै हजुरहरूले जौ खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:32 देखि बिहानको 10:31। शुभ बेला मध्याह्नको 12:10 देखि दिउँसोको 1:50। अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। आदरणीय दर्शकवृन्दहरू, हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु र शुक्र, चन्द्रमादेखि षष्ठ भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा बिहानको 6:41 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्मको समय तपाईहरूका लागि केही सकारात्मक मान्न सकिन्छ। सकारात्मक सोच विचारहरूको उदय हुन सक्छ। तपाईहरूमा चाहिँ अलिकति केही मानसिक प्रेसरहरू परिरहेको थियो, तनावहरू परिरहेको थियो भने त्यो अलिकति केही न केही कमी हुन सक्छ। आफूले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावनाहरू रहन्छ। प्रातःकालको समयमा अलिकति सामाजिक कार्यहरूमा खट्न मन पनि लाग्नेछ। परोपकारका भावनाहरू चाहिँ तपाईहरूमा पलाउन सक्ने सम्भावनाहरू रहन्छ। तर दिन ढल्किँदै जाँदाको समयमा अलिकति कहीँ न कहीँ तपाईहरूमा चाहिँ नकारात्मक वृत्तिहरू हावी हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले राम्रो काम गर्दा गर्दै पनि अरूबाट चाहिँ आरोप प्रत्यारोपहरू खेप्नु पर्दाखेरि आफूले अलिकति कहीँ न कहीँ नराम्रो फिल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेषतः तपाईहरूको चाहिँ प्रातःकालको समयमा ज्ञानको उदय भएको थियो भने दिन ढल्किँदै जाँदा चाहिँ ज्ञानमा मलिनताहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। कामप्रति लगनशीलता घट्न सक्ने सम्भावनाहरू रहन्छ। 12औं भावमा चन्द्रमाले प्रवेश गरेपछि खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। घरायसी प्रयोजनका विषयमा खर्चमा चाहिँ केही वृद्धि हुन सक्छ र अलिकति केही घरायसी तनाव पनि आफूमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। दैनिक कामकाजको चापहरू बढेर जान सक्छ। यस्तो भइरहँदा तपाईहरुले आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, ज्यादा आत्तिने काम नगर्नुहोला। अलिकति धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने नराम्रो समय होइन। आज तपाईहरुले हाँके ताकेका कामहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूमा खट्न आफूले सकिन्छ र सामान्य त्यसैबाट पनि आफूले खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कृषिजन्य बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि धेरै ठुलो लाभ नभए तापनि सामान्य लाभ नै हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रहरूबाट धेरै लाभ आफूले लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नु श्रेयस्कर रहनेछ। श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि अलिकति भए पनि केही न केही राम्रो भएर जान्छ कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरूले अलिकति घरका अग्रज व्यक्तिहरूको चाहिँ सेवा गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन र आज तपाईहरूले बोल्दाखेरि बाणीमा ज्यादा संयमता अपनाउनुहोला। घर परिवारका सदस्यहरू टाढिन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति कहीँ न कहीँ चाहिँ आफू कहीँ विवादमा मुसिनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि आउँछ। प्रेमी प्रेमिकाले पनि अलिकति बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहने र त्यस पछाडि चाहिँ बिहानको 6:41 देखि उताको समयमा चन्द्रमाले 11औं भावमा लाभस्थानमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा सुरुमा धार्मिक कृत्यहरूप्रति अलिकति केही अभिरुचि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक र सांस्कृतिक क्रियाकलापहरूमा चाहिँ सक्रिय हुन मन लाग्नेछ र आज मातापिता अथवा अग्रज व्यक्तिहरूबाट चाहिँ आफूले सहानुभूति अथवा आशीर्वादहरू लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि प्रतिस्पर्धाहरूमा चाहिँ आफू हावी हुन सक्ने सम्भावनाहरू रहन्छ। अरू प्रतिस्पर्धीहरूले चाहिँ हार खानुपर्ने अवस्थाहरू आउन सक्छ। ज्ञान र बुद्धिको विकास भएर जान सक्ने सम्भावना रहेको छ। आज गरेका कामहरू सफल हुन सक्ने सम्भावना रहेको छ भने आजका दिनमा सम्मान खास तपाईहरुको बढ्न सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा कर्मप्रति अलिकति आफू इमान्दार भएर लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। भाग्यबल बढाउने समय चलिरहेको छ, त्यसैले तपाईहरुले अल्छी गर्ने काम पटक्कै पनि नगर्नुहोला। जोस र जाँगर हिम्मतका साथमा चाहिँ अगाडि बढ्ने प्रयास गरे सफलता तपाईहरुको मुठीमा हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आज पेसा व्यवसाय आदिका क्षेत्रमा चाहिँ उन्नति प्रगतिका लागि केही प्रयासहरू गरेर अगाडि बढे आफू सफल हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छ, सिद्धि हुन सक्ने सम्भावना रहेको छ। कुल कुटुम्ब बन्धु बान्धव आदिबाट चाहिँ आफूलाई केही साथ र सहयोग हुन सक्छ अथवा उनीहरूबाट सुखद समाचारहरू चाहिँ आफूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। देश परदेशबाट राम्रो समाचारहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा तपाईहरूले चाहिँ नयाँ नयाँ शब्दहरू कसैबाट श्रवण गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरू चाहिँ विशेष कुनै पनि उन्नति प्रगतिका लागि अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने सामान्य राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। स्वास्थ्यले केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरूले चाहिँ कर्म क्षेत्रमा चन्द्रमा रहिन्जेलसम्मको समयमा अलिकति माता आदिका चाहिँ केही समस्याहरूलाई हल गर्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ र विपरीत लिङ्गी आदिबाट पनि आफूले केही साथ लिन सक्ने सम्भावनाहरू रहन्छ। अनि लाभस्थानमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूको चाहिँ अलिकति केही न केही ज्ञान बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ हुन सक्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिका लागि पनि नराम्रो समय होइन।
श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अझै शुभ फल प्राप्तिका लागि तपाईहरूले दक्षिण दिशातिर फर्किएर आजका दिनमा पनि काम गर्न सके तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। माया प्रेममा पनि सफलता मिल्नेछ। खास गरी तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि आजका लागि धनुराशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहने र बिहानको 6:41 देखि उताको समयमा चन्द्रमाले राशि परिवर्तन गरेर तपाईहरूको आफ्नो राशिबाट दशम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दिनको सुरुवातमा मध्यम फलदायी समय रहनेछ। कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा दोधारेपनहरू तपाईहरूमा आउन सक्छ र आफ्ना पेसा व्यवसाय आदिलाई चाहिँ परिवर्तन गर्ने सोचहरू तपाईहरूमा आउन सक्ने सम्भावनाहरू रहन्छ। थोरै आर्थिक अभावको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। तर बिहानको 6:41 देखि उताको समय नै तपाईहरूका लागि सुधार भएर जान सक्ने भएका कारणले गर्दा आजको दिन तपाईहरूका लागि नराम्रो हो भन्न चाहिँ मिल्दैन। आज तपाईहरूले चाहिँ कर्मक्षेत्रलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। समय र परिस्थिति अनुसार धेरै ठुलो आफूलाई लाभ त भइहाल्दैन, तर पनि सुख र सन्तोष सामान्य आफूले लिन सकिन्छ र आफूले आफ्नो चित्त बुझाउन सक्ने सम्भावनाहरू रहन्छ। व्यवसायका सिलसिलामा चाहिँ आफूले छोटामोटा यात्राहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। व्यवसायी वर्ग आदिका लागि र कर्मचारी आदिका लागि आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। खास गरी सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। धर्मप्रति अलिकति केही आस्था ज्यादा रहन सक्ने सम्भावना रहेको छ। दर्शन र अध्यात्मतर्फ मन आकर्षित हुनेछ। आज विशेषतः तपाईहरूले चाहिँ कुनै पनि नियमित काम धन्दा आदिमा खटिराख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। लामो समयदेखि नबनेका कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ र अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। आज पितृ धन आदिको उपयोग गर्न सकिन्छ। मातृपक्षसँगको सम्बन्धलाई सुधार गर्न सकिन्छ भने दाम्पत्य सुख र प्रेम सम्बन्धमा समेत केही तपाईहरूमा चाहिँ राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक स्थितिमा सुधार आउन सक्ने सम्भावना रहेको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्ने सम्भावनाहरू रहन्छ। आत्मविश्वासमा वृद्धि भएर जान सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई फसाउन खोज्नेहरूले नै हार खानुपर्छ भन्ने खालको दिन रहेको छ। विद्यार्थी वर्ग आदिका लागि समय नराम्रो होइन। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको दिमागी तेज बढ्न सक्छ। आजका दिनमा महत्त्वपूर्ण कार्यहरू बन्न सक्छ। अभिभावक वर्गसँग राम्रो सम्बन्ध तपाईहरूको रहन सक्छ भने कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिका लागि घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। कर्मसिद्धिको समय हो, त्यसैले पछाडि हट्ने काम नगर्नुहोला। जोशका साथमा अगाडि बढ्ने प्रयास गरे सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई अझ राम्रो भएर जानेछ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले राशि परिवर्तन गरेर नवम भावमा प्रवेश गर्ने देखिन्छ बिहानको 6:41 देखि उताको समयमा। आज त्यसैले बिहानैको समयमा अलिकति तपाईहरूमा ज्यादा तनावको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले कसैलाई दिएको समय आफ्ना लागि अपुग हुन सक्ने सम्भावनाहरू रहन्छ र आफ्नो मन अचानक परिवर्तन हुन सक्छ। विशेष तपाईहरूले आफूले खाँदै गरेका खानपानमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। बिहानैको समयमा कसैलाई महत्त्वपूर्ण निर्णय दिनु अगाडि ज्यादा सोच्नुपर्ने समय रहेको छ। आफू विवादमा पर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। सवारी साधन चालकहरूले बिहानको 6:41 भन्दा अगाडिको समयमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। अलिकति तपाईहरूले हेलचेक्र्याइँ नगर्नुहोला र बिहानको 6:41 देखि उताको समय केही सकारात्मक मान्न सकिन्छ। मध्यम फलदायी समय रहनेछ। तपाईहरुले हाँके ताकेका कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। समय र परिस्थिति अनुसार धेरै ठुलो लाभका लागि आफूले धेरै ठुलो इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्दै गर्दाखेरि केही निराशाहरू भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य सफलताहरू हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुका नजिकका मित्रहरूबाट सामान्य आफूले साथ र सहयोग पनि लिन सकिनेछ। आफू गाह्रो साह्रो अप्ठ्यारोमा पर्दाखेरि आफूलाई अरूले कोही न कोहीले साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईका पक्षमा बोल्न सक्ने मान्छे कोही भेट्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले ज्यादा डराउनु पर्ने समय होइन, ज्यादा आत्तिनु पर्ने समय चाहिँ होइन। अलिकति तपाईहरुले धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना संस्कृति आदिलाई चाहिँ जोगाउनका लागि केही नयाँ कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरु सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ भने तपाईहरुले शत्रु पक्षलाई अलिकति केही दबाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। शत्रु पक्ष तपाईहरुमाथि हाबी हुन सक्ने भए तापनि पूर्ण डराउनु पर्ने समय होइन। आजका दिनमा स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूलाई चाहिँ हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। बिहानको पक्षमा तपाईहरुका लागि नकारात्मकता अलिकति ज्यादा भए तापनि बेलुकाको समयमा तपाईहरुका जीवनमा आइरहेका उतार चढावहरू चाहिँ केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ र भाग्यले सामान्य साथ दिएको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। ज्ञानगुणका क्षेत्रमा आज दिन ढल्किँदै जाँदा विद्यार्थीवर्गले केही सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुले पनि आत्तिने समय छैन। बेलुकाको समयमा माया प्रेममा सामान्य सफलता मिल्न सक्छ, तर गृहिणीहरूले भने दाम्पत्य सुखमा अलिकति तपाईहरुलाई चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ भने थोरै बाणीमा संयमता अपनाउनु राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको गाढा पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र बिहानको 6:41 देखि उताको समयमा नै चन्द्रमाले राशि परिवर्तन गर्ने देखिन्छ र आठौं भावमा प्रवेश गर्ने देखिन्छ राशिले। त्यसैले आज बिहानको समयमा सामान्य सकारात्मक तपाईहरूका लागि मान्न सकिन्छ। थोरै संयमताका साथमा आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। र आज नजिकका मित्रहरूले बिहानैको समयमा चाहिँ तपाईहरुलाई केही राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर दिन ढल्किँदै जाँदाको समयमा अलिकति केही आलोचनात्मक असरहरू तपाईहरुमा पर्न सक्ने सम्भावना पनि रहेको छ। आज आठौं भावमा चन्द्रमाले प्रवेश गरेपछि हरेक काममा चाहिँ बाधा अडचनहरू आउन सक्ने सम्भावनाहरू रहन्छ र ढिलो गरेर मात्रै कार्यहरू सम्पादन हुने देखिन्छ। आफूले भनेको कुराले चाहिँ विपरीत अर्थ प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले परोपकार आदिका क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि खुट्टा तान्नेहरूले चाहिँ आफूलाई ज्यादा सताउन सक्ने सम्भावनाहरू रहनेछ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन् आजका दिनमा। आज आठौं भावमा चन्द्रमा रहँदाखेरि सवारी साधन चालकहरूले ज्यादा सतर्क रहेर अगाडि बढ्नुपर्ने समय पनि रहन्छ। सामाजिक क्षेत्रहरूमा चाहिँ विभिन्न बाधा अवरोधहरू आउन सक्छ। मार्गमा चाहिँ बाधा अवरोधहरू ल्याउने चाहिँ हाबी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने प्रतिष्ठामा आँच आउन सक्छ अथवा प्रतिष्ठा प्राप्तिका लागि ज्यादा सङ्घर्ष गरेर आफूले देखाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा स्वास्थ्य स्थिति सामान्य तपाईहरूका लागि राम्रो रहन सके तापनि खानपानलाई सुधार गर्न नसक्नाले केही न केही आफूमा असर पर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। ज्यादा चिन्ताले शरीर शिथिल हुन सक्छ। ज्यादा चिन्ता लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजका दिनमा हाकिम, मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँग बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। बेलुकाको समयमा अलिकति ज्यादा आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मानसिक उद्वेगले नसताउला भन्न सकिँदैन। आज झिना मसिना घरायसी कामहरूको चाप बढ्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर पढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। श्रमिक तथा कामदार आदिले पनि उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो रहन्छ। आज दैनिकीमा परिवर्तन खासै आउँछ भन्ने खालको दिन होइन। आर्थिक अभावले समेत आफूलाई सताउन सक्छ। कुनै पनि आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सुख र सन्तोष मिल्न सक्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूमा खट्न सक्नुहोला र आज विशेषतः तपाईहरु चाहिँ कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने ज्यादा शरीर शिथिल भएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल तपाईहरुका लागि 30% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा रहनेछ र बिहानको 6:41 देखि उताको समयमा चन्द्रमाले राशि परिवर्तन गर्ने देखिन्छ र तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा तपाईहरुमा अलिकति केही चुनौतीहरू देखिन सक्ने सम्भावनाहरू रहन्छ। मेहनत गर्दा फाइदा उठाउन सकिन्छ तर सानातिना काममा आफू अल्झनु पर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा थोरै हिसाब किताबमा होसियार रहनु राम्रो हुन्छ र हडबडी र शीघ्रतालाई भने तपाईहरुले त्यागेको राम्रो हुन्छ। बिहानको 6:41 देखि उताको समय तपाईहरुका लागि सकारात्मक मान्न सकिन्छ र सकारात्मक चाहिँ भावनाको उदय हुन सक्छ, सकारात्मक सोच तपाईहरुमा आउन सक्छ र कुनै पनि परोपकारका भावनाहरू चाहिँ तपाईहरुमा उत्पन्न हुन सक्छ। कुनै पनि क्षेत्रमा आफू खट्न सकिन्छ भन्ने खालको सम्भावनाहरू रहन्छ। बिहानको 6:41 देखि उताको समयमा विपरीत लिङ्गीहरूबाट पनि आफूले साथ र सहयोगहरू लिन चाहे प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। अरूलाई चाहिँ फाइदा दिँदै आफूले पनि फाइदा लिँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। चुनौतीहरू देखिएको थियो भने कार्यक्षेत्रहरूबाट तपाईहरुले केही न केही सहजता महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेष तपाईहरु अप्ठ्यारोमा पर्दाखेरि साथ दिनेहरू बढ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा लामो समयदेखि अल्झनमा रहेका महत्त्वपूर्ण कार्यहरूलाई सुल्झाउने चाहिँ दिन रहेको छ भने विशेषतः पेसा व्यवसाय आदिका क्षेत्रमा भएका असजिला पक्षको निराकरण गर्नका लागि चालिएका प्रयासहरू सफल हुन सक्छ। तार्किक क्षमता बढ्न सक्छ। विवादित विषयहरूलाई हल गर्न आफू सक्षम भइनेछ। विभिन्न छलफल र पठन पाठन आदिका क्षेत्रहरूमा सक्रिय रहन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आजका दिनमा तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो रहनेछ र आजका दिनमा पश्चिम दिशातिर फर्किएर कुनै पनि कामदार आदिले चाहिँ अथवा श्रमिक वर्ग आदिले चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने अवश्य पनि राम्रो रहनेछ दिन। र आज शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना पनि रहेको छ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि आजको समय उपयुक्त मान्न सकिन्छ। विशेषतः आजका दिनमा घरायसी सुख सुविधा आदि चाहिँ बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। खानपानलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। दिन छिपिँदै जाँदाको समय तपाईहरुका लागि चाहिँ निकै नै राम्रो पनि मान्न सकिन्छ। भाग्यशाली भएर आजको दिन देखा परिरहेको अवस्था पनि हो। प्रणय सुखका लागि आजको दिन अनुकूल मान्न सकिन्छ। आज विशेष तपाईहरु चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले पनि पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरुका लागि ज्यादा राम्रो हुनेछ। आजका दिनमा तपाईहरुका चाहिँ कहीँ आर्थिक समस्याहरू परिरहेको थियो कुनै पनि क्षेत्रमा भने तिनीहरूलाई निराकरण गर्नका लागि केही उपायहरू निकाल्न सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको हलुका रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने र बिहानको 6:41 देखि उताको समयमा चन्द्रमाले राशि परिवर्तन गरेर तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दिनको सुरुवातमा अलिकति कार्यक्षेत्रहरूमा केही बाधा व्यवधान भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ र आफू पनि अलिकति ज्यादा जागरुक भएर खट्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहनेछ। बिहानको 6:41 देखि उताको समय तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ, तर त्यो समयमा पनि अलिकति ज्यादा आफूमा रिस रागहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। छैटौं भावमा चन्द्रमा रहिरहँदाको अवस्थामा चाहिँ तपाईहरुले मावली पक्ष अथवा मातृपक्षबाट केही आशीर्वाद लिएर आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्ने प्रयास गरे सफलता हासिल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति केही न केही तपाईहरुलाई पनि हौसला प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ र छैटौं भावमा चन्द्रमा रहिरहेको अवस्थामा शत्रुहरू विनाश जानेछन्। तपाईहरुले हाँके ताकेका कामहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने सम्भावनाहरू रहन्छ र अहिलेको समय र परिस्थिति अनुसार पनि थोरै आफूले बुझेर अगाडि बढ्नु पर्ने समय रहेको छ। आजका दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट आफूलाई साथ र सहयोग मिल्न सक्छ। आज बौद्धिक क्षेत्रमा केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूमा दिन बित्न सक्ने समय पनि रहेको छ। घरिघरि मन अशान्त हुन सके तापनि आफ्नो मनलाई आफूले नियन्त्रण गर्न सक्षम बनिनेछ। घर परिवार र सन्तति पक्षको पनि आफूलाई राम्रै साथ मिल्न सक्छ। आजका दिनमा ज्ञानगुणका क्षेत्रमा केही मन आकर्षित हुन सक्छ। बिहानैको समयमा पनि केही तपाईहरूले अलिकति नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको साथ अवश्य पनि लिनु राम्रो हुनेछ। आजका दिनमा आर्थिक तथा शारीरिक शक्तिमा चाहिँ केही ह्रासहरू आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके आजका दिनमा घर परिवारका सदस्यहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज दिन ढल्किँदै जाँदाको समयमा तपाईहरूमा भइरहेका असन्तुष्टि र छटपटीहरू हटेर जान सक्छ र आत्मबल र संयमताका साथमा अगाडि बढ्ने प्रयास गरे लाभ लिन सकिनेछ। तर्क, बहस र विवादमा ज्यादा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजका दिनमा विद्यार्थीवर्गले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय नराम्रो होइन। बेलुकाको समयमा केही न केही तपाईहरूका विचारहरू मिल्न सक्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले राशि परिवर्तन गरेर पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवात तपाईहरूका लागि त्यति उत्तम र महत्त्वपूर्ण नबन्न सक्छ। घरायसी केही समस्याहरूमा चाहिँ आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले चालिएका कदमहरूमा सामान्य तपाईहरूमा चाहिँ बाधा, अडचन र रोकावटहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। तर पनि भित्री असन्तुष्टिहरू तपाईहरूबाट हटेर जान सक्ने सम्भावना रहेको छ। आज दिन ढल्किँदै जाँदाको समय तपाईहरूका लागि सुधार हुँदै जानेछ र केही ज्ञान गुण आदिका क्षेत्रहरूमा आकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको बिहानको 6:41 देखि उताको समय केही सुधार हुने भएका कारणले गर्दा गर्दै भन्दै आइरहेका कामहरूमा साथीभाइ, इष्टमित्र आदिले राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना रहेको छ, जसबाट भविष्यमा राम्रो फाइदाहरू पुग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले गरेका प्रयासहरू सफल र सार्थक हुन सक्ने सम्भावना रहेको छ। ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित आफू हुन सक्ने सम्भावनाहरू अवश्य पनि रहन्छ भने कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको समय तपाईहरूको निकै नै राम्रो पनि मान्न सकिन्छ। डुबेका धनहरूलाई चाहिँ आफूले अप्रत्याशित ढङ्गले फिर्ता ल्याउनका लागि केही कदमहरू चाल्न सक्ने सम्भावनाहरू रहन्छ, तर समय र नियमलाई बुझेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा सन्तति पक्षहरूबाट आफूलाई केही साथ मिल्न सक्छ भने सन्तति आदिका क्रियाकलापहरूबाट आफूलाई चाहिँ केही उमङ्ग र हर्षको सञ्चार हुन सक्ने सम्भावना रहेको छ। आत्मबल र निर्णय क्षमतामा वृद्धि भएर जान सक्छ। दिन ढल्किँदै जाँदाको समयमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि अझ तपाईहरूलाई राम्रो भएर जान सक्ने सम्भावनाहरू रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। अलिकति बेलुकाको समयमा थोरै तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहने देखिन्छ। आज बिहानैको समयमा चाहिँ तपाईहरूले कुनै पनि नयाँ कार्य आदिको थालनी नगरेको राम्रो हुन्छ। बिहानको 6:41 भन्दा अगाडिको समयमा कतै यात्राका लागि इमर्जेन्सी निस्कनु पर्यो भने पनि थोरै विचार पुर्याएर निस्कने प्रयास गर्नुहोला, नत्र अलिकति कहीँ न कहीँ बाधा व्यवधानहरू नआउला भन्न चाहिँ सकिँदैन। अन्य समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ, नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता दुर्गादेवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गादेवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले दिनको सुरुवातमा सृजनात्मक कामहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। अलिकति केही आँट, हिम्मत र पराक्रम पनि तपाईहरुमा बढेर जान सक्छ। दिनको सुरुवातमा गर्दै भन्दै आइरहेका घरायसी कामधन्दा आदिबाट सामान्य सुख र सन्तोष लिन सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरुमा पनि केही न केही उन्नति प्रगति गर्नका लागि केही जोशहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर बिहानको 6:41 उताको समयमा ज्यादा हेलचेक्र्याइँ नगर्नुहोला। अलिकति ज्यादा संयमता अपनाएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो रहनेछ। तपाईहरुका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत नबन्न सक्छ। आज विशेषतः दिन ढल्किँदै जाँदाखेरि चाहिँ कामहरूमा बाधा, व्यवधान र अडचनहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति कहीँ न कहीँ बाधा, व्यवधान र अडचनको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी आज नगरेको राम्रो हुन्छ। कहीँ गएर चाहिँ रुपैयाँ पैसाहरू फस्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले चाहिँ अरूलाई राम्रो गर्दा गर्दै आफूले चाहिँ ज्यादा आरोपहरू खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले सानातिना कुराहरूमा अल्मलिनु तपाईहरुका लागि राम्रो हुँदैन र ज्यादा आत्तिनु पनि राम्रो हुँदैन। अरूमाथि छिटो भर पर्नु तपाईहरुका लागि त्यति उचित समय छैन आजका लागि। र आज ठूलो आशा देखाउनेहरूले धोका दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ज्यादा खट्नु परे तापनि तपाईहरुले ज्यादा लाभको महसुस गर्न सक्नुहुन्न आज र ज्यादा हार खाने दिन पनि होइन। तपाईहरुले अलिकति जागरुक भएर अगाडि बढ्नै पर्छ आजका दिनमा। सानातिना पारिवारिक समस्याहरूमा रुमलिनु पर्ने अवस्थाहरू आउन सक्छ। पारिवारिक सुखका लागि ज्यादा आफूले सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। शरीरमा सामान्य थकानको अनुभूति नहोला भन्न सकिँदैन। मान्यजन आदिको सेवा शुश्रूषामा समयहरू बितेको पत्तो पाइँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा सुधार ल्याउनु तपाईहरुका लागि उपयुक्त देखिन्छ। आजका दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरुले पनि ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरुले चाहिँ कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने अलिकति केही न केही आफूलाई राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा अलिकति केही खटपटहरू उत्पन्न हुन सक्छ। तपाईहरुले बाणीमा ज्यादा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्ग आदिले पनि पूर्ण सुख र सन्तोष प्राप्त गर्न सक्दैनन् कि अलिकति कहीँ न कहीँ अरूलाई चित्त बुझाउँदा बुझाउँदै आफू ज्यादा दुखी हुनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको कलेजी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवात तपाईहरूका लागि त्यति सकारात्मक नहुन सक्छ। अलिकति थोरै मन बेचैनी हुन सक्ने सम्भावनाहरू रहन्छ। के गर्ने के नगर्ने भन्ने कुराहरूमा चाहिँ आफू रुमल्लिनु पर्ने अवस्थाहरू आउन सक्छ। तर बिहानको 6:41 उताको समय नै तपाईहरूका लागि सुधार भएर जानेछ। आँट, हिम्मत, पराक्रममा वृद्धि भएर जानेछ। केही गरौँ भन्ने चाहिँ जोस तपाईहरूमा आउन सक्ने भएका कारणले गर्दा जस्तो सुकै असम्पादनीय कार्यहरूलाई समेत सम्पादन गर्न सक्ने सम्भावनाहरू रहन्छ। आफू अलिकति केही न केही सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक रूपमा अथवा बौद्धिक रूपमा अथवा शारीरिक रूपमा पनि आफू पूर्ण निर्बल बनिँदैन भन्ने खालको सम्भावना रहेको छ। आफ्नो स्तर अनुसार, आफ्नो पेसा व्यवसाय अनुसार आफूले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा स्वाख राख्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरूका चाहिँ कार्यक्षेत्रहरूमा हस्तक्षेप गर्न खोज्नेहरूलाई चाहिँ सबक सिकाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा पारिवारिक सुख सामान्य बढेर जान सक्ने सम्भावनाहरू रहेको छ। खिन्नता बोधहरू अवश्य पनि हटेर जान्छ। बोलीमा सामान्य संयमता अपनाउनु पर्ने समय र रिस रागलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने समय पनि तपाईहरूका लागि रहेको छ। सामाजिक काममा दौडधुप हुन सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक क्षेत्रहरूबाट चाहिँ आज केही न केही सन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गले पनि खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको चाहिँ दिमागी शक्ति अलिकति भए पनि बढेर जान सक्छ। पारिवारिक सुख मिल्छ भने आज माता पिता अथवा अभिभावक वर्गबाट आफूलाई चाहिँ अभर परेका खण्डमा आवश्यक सहयोग प्राप्त हुन सक्छ। सर सल्लाह आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि आज घर परिवारका चाहिँ सदस्यहरूको तपाईहरूलाई ज्यादा याद आउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा खानपानलाई अलिकति सुधार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य तपाईहरूका लागि राम्रो नै रहन सक्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ भने आत्मीय जनहरूसँग केही भेटघाट हुन सक्छ अथवा वार्तालाप हुन सक्छ। अनि आज बन्धु बान्धव साथीभाइ आदिसँग पनि तपाईहरूको राम्रै हिमकिम रहन सक्ने सम्भावनाहरू रहन्छ। गुरुजन मान्यजन आदिको सहानुभूति मिल्न सक्छ भने आज तपाईहरू छोटा मोटा आदि कुनै पनि यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल हुन सक्ने सम्भावना पनि रहेको छ। आज गृहिणी वर्ग आदिले पनि सुखानुभूति महसुस गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूका लागि नराम्रो समय पटक्कै होइन, अलिकति ज्यादा लगनशील र मेहनती बनेर अगाडि बढ्नुहोला। भाग्यले साथ चाहिँ दिएको छ। बिहानैको समयमा चाहिँ ज्यादा आत्तिने काम नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा नै चन्द्रमा रहने देखिन्छ र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दिन तपाईका लागि रमाइलो तरिकाले नै बित्न सक्छ। बिहानको समयमा तपाईहरूले आँटेका हाँकेका ताकेका कामहरू सुसम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। दिन ढल्किँदै जाँदा अलिकति दिन चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्थामा अलिकति केही न केही धन अभावले आफूलाई पिरोल्न सक्छ, आर्थिक अभावले आफूलाई पिरोल्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो स्तर अनुसार चाहिँ दैनिक गुजाराहरू चलाउनका लागि आफूले अलिकति ज्यादा सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ भएर जान सक्ने सम्भावना रहेको छ। कुनै पनि विवादित विषयहरूलाई हल गर्न आफू सक्षम बनिनेछ। मुद्दा मामिला र दैनिक कामकाजहरूका चाहिँ विभिन्न चुनौतीहरूलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा आत्तिने समय होइन। बिहानको 6:41 देखि उताको समय पनि तपाईहरूका लागि चाहिँ मिश्रित फलदायी भएका कारणले गर्दाखेरि तपाईहरूले सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो, कोही पनि गरिब दिनदुखी आदिलाई चाहिँ सेवा गर्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई भविष्यमा गएर राम्रो भएर जान सक्छ र अरूको आशीर्वाद पनि आफूले प्राप्त गर्न सकिन्छ। पारिवारिक खुसी पनि मिलेर जान सक्छ भने आज आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि विभिन्न समस्याहरूलाई समाधान गर्दै विभिन्न उपाय र योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आज अलिकति मोलतोल गर्न चाहिँ तपाईहरूले नबिर्सनुहोला। तपाईहरूले अलिकति ज्यादा रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा तल्लीन हुनुपर्ने समय रहेको छ। कृषि तथा कृषिजन्य व्यवसाय आदिमा संलग्न हुनेहरूले यथेष्ट धन लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा नयाँ ठाउँमा निवेशको वातावरणहरू बन्न सक्छ भने बेलुकाको समयमा अलिकति बाणीमा सुधार गर्नुपर्ने समय रहेको छ। विवादमा आफू पर्न नसकिएला भन्न सकिँदैन र खानपानमा पनि तपाईहरूले अलिकति बेलुकाको समयमा सुधार गर्नुहोला। सवारी साधन चालकहरूले पनि बेलुकाको समयमा अलिकति ज्यादा सचेत हुनुपर्ने समय चाहिँ रहेको छ। त्यस्तो ठुलो घाटाको समय चाहिँ होइन, तर पनि केही न केही सतर्क आफू रहन सके विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि नराम्रो समय छैन। माया प्रेममा पनि सामान्य सफलता नै मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ, तर बेलुकाको समयमा माया प्रेममा रमाउन चाहनेहरूको पनि थोरै विचार मिल्दैन कि भन्ने खालको सम्भावना चाहिँ हो। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि आजका लागि मकर राशि। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा अलिकति कार्यक्षेत्रहरूमा केही झन्झटको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। कहीँ आफूलाई चाहिँ केही न केही कुराको अपुग भएको महसुस हुन सक्छ, थोरै खिन्नता बोधहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति दिनको सुरुवातमा चाहिँ ज्यादा आफू चिन्तित बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कहीँ कहीँ आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ आफूले समयमा खट्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन सक्छ। समय र नियमलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर बिहानको 6:41 देखि उताको समय तपाईहरूका लागि एकदमै सकारात्मक भएर जानेछ अनि खराब र दिक्कलाग्दो समयको समाप्ति भएको महसुस हुनेछ। हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ भने असन्तुष्टिहरू समाप्त भएर जान सक्ने सम्भावना रहेको छ। बिहानको 6:41 देखि उताको समयमा तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु उपयुक्त रहनेछ। नयाँ कार्यको थालनी भने तपाईहरूका लागि आज त्यति राम्रो हुँदैन, तर पुराना अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि चाहिँ दिन निकै नै बलियो मान्न सकिन्छ। स्वास्थ्यमा चाहिँ क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही तपाईहरूको शरीर शिथिल भइरहेको थियो, अलिकति कमी कमजोरी पनाहरू आफूमा ज्यादा थियो भने त्यो हराएर जान सक्ने सम्भावना रहन्छ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम बनिनेछ। ज्ञान गुण आदिका क्षेत्रहरूमा प्रयास हुनेछ भने महत्त्वपूर्ण कार्यहरू बन्न सक्छ। आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहेको छ। आज सन्तति पक्षका समस्याहरूमा आफू केन्द्रित हुनु परे तापनि उनीहरूका इप्सित कार्यहरूलाई चाहिँ सफल गर्न सक्ने सम्भावनाहरू रहन्छ। शैक्षिक र बौद्धिक फाइदा लिनका लागि आज आफू अलिकति तल्लीन हुन सक्ने सम्भावना रहेको छ। छात्र छात्रा आदिले विद्याका क्षेत्रहरूलाई सुधार गर्न सक्नेछन् भने गुलाबी रङको ज्यादा प्रयोग गरे भने अवश्य पनि दिमागी तेज ओज पनि बढेर जानेछ र सफलता हासिल गर्न सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत चाहिँ पर्नेछ, तर मेहनतको फल समय र परिस्थिति अनुसार सामान्य लिन सक्ने सम्भावनाहरू रहनेछ भने सत्सङ्गीहरू आफूले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सामान्य धनको जोहो हुन सक्ने सम्भावना रहेको छ। बेलुकाको समयमा पारिवारिक रमझमका लागि समयहरू व्यतीत गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने दिवाकालको समयमा अलिकति थोरै तपाईहरूले बाणीमा संयमता अपनाउनु राम्रो हुन्छ अनि प्रातःकालको समयमा पनि थोरै तपाईहरूले चाहिँ बाणीमा संयमता अपनाउनु भयो भने समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह, शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ, भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै भोलि फेरि भेट्ने बाचाको साथ म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।